के भयो, मैले त झगडा नगर है भनेर पहिले पनि फोन गरेको हो होइन, अब मिलाएर पनि राख्न खोजेकै हो। अनि त्यस पछाडि भएन, मैले ज्वाइँको पनि उमेर नबिगार्दै तँ पनि अर्कोसँग बोल्छस् भने बरु चौकीमा जाऊ, लिखित गर, दुईजना फुर्सद भएर आफू आफू गरी खाऊ भनेर पनि सम्झाएको। फेरि मिलेर बसेको थियो। अनि 3-4 दिन बसेपछि फेरि अब ज्वाइँ पनि बदमासी अब देखिएको थिएन, छोरीको पनि अब बदमासी त्यही अब अर्कोसँग बोलेको भन्ने कुरो ज्वाइँले पछाडि गएर भन्नुभयो होइन। अब मलाई त थाहा पनि थियो।
बच्चाको चाहिँ बिजोग पारेको बास कुरा
यदि
म नानी पनि जिम्मा दिएर जान्छु, मलाई चाहिँदैन, म नानी पनि लिन, कोही पनि लिनु।
अनि नानी त अनि
म चाहिँदैन, मलाई
दुध चाहिँ कसको खान्छ?
सबैले जिम्मा दिएर यहीँ जिम्मा दिएर म आफै जान्छु।
चाहिँदैन।
छोरीले त चाहिँदैन भन्छ त बुवा।
छोरीले चाहिँदैन भनौँ, आमालाई पनि पो बोल्न लाउनु पर्थ्यो। आमा
ढोका थुनेर राखेको भाग्छ भनेर।
कसरी मैले 3 दिनसम्म यहाँ सोध्नु छ दिदीलाई 3 दिनसम्म राखेको भनेर।
ढोका थुनेर राखेको? ढोका थुनेर त राखेको हो?
ढोका थुनेर राखेको छैन। 3 दिनसम्म कसरी मैले ढोका थुनेर राख्नु भनेर?
त्यही जान पनि नदिएको, म पुलिस चौकी जान्छु भनेर।
सबै यहाँ सबैले पल्लोपट्टि करामा बस्ने मान्छेहरू हुनुहुन्छ।
अब प्रहरीले त अब नसकेको अब के
अनि सम्पत्तिहरू के चाहिएको छैन?
चाहिएन मलाई, के गर्ने? मलाई छोड्दै भने भयो।
अर्को मायामा पर्छ कतै?
होइन, मायामा परेकै होला।
कसले मोहनी लाएर
सोध्न बच्चा छैन भनिरहेको छ।
बच्चाको माया लाग्छ लाग्दैन तपाईँलाई?
लाग्छ, लाग्छ, आफ्नो बच्चाको जस्तो पनि माया।
अनि कसरी बच्चा छोडेर जानु त यति?
अब जान्छु नि त नि, मैले मेरो बच्चा लिएर गयो भने बिजोग हुन्छ बच्चाको।
ए, तपाईँले लगेर जानु भने बिजोग हुन्छ बच्चाको?
हुन्छ, तर म काम गर्नु कि छोरोलाई हेरेर बस्नु?
बा
अनि यहाँ आफ्नो श्रीमानले कति मजाले यहाँनिर तपाईँलाई राखेको छ।
कसैले फकाएको नि, म केटाकेटी पनि होइन, म बुझ्ने मान्छे ठुलो भइसकेको हो। अरूलाई कसैले दोष दिने काम पनि नगर्नु। मलाई यो पहिले हिजो मेरो फुपूहरूलाई गएर कुटेर आएछ।
दर्शकवृन्द, तपाईँले यो दृश्यमा देख्नु भएको छ, विगत केही दिन अगाडि हामीले एउटा भिडियो सार्वजनिक गरेका थियौँ जो विष्णु विकले आफ्नै छोरालाई जन्म दिएर करिब 18 महिनाको बच्चालाई उहाँले छोडेर जानुभएको थियो। आखिर उहाँले किन छोडेर गए त दुधे बालकलाई? तर आज उहाँ सम्पर्कमा आएर पनि फेरि पनि म छोडेर जान्छु, मलाई कसैको मतलब छैन, न त मलाई मेरो श्रीमानको मतलब छ, न मलाई छरछिमेकको मतलब छ, मलाई डिभोर्स दिनुहोस्, म छोडेर जान्छु भन्नुभएको छ। यो दुधे बालक धरधरी रोइरहेका छन्। यहाँनिर विभिन्न गाउँले जनसमुदायहरू भेला हुनुभएको छ र प्रहरी प्रशासनका साथीहरू पनि आउनुभएको थियो। तर उहाँको मन आखिर एकाएक किन बदल्यो त? आखिर उनी कस्ती आमा हुन्? आमा भएर के दुधे बालकलाई छोड्न लायक होला र? दर्शकवृन्द, तपाईँको प्रतिक्रिया भने दिन नभुल्नुहोला। त्यसपछिको सम्पूर्ण भिडियो यस भिडियोमा रहेको जानकारी गराउन चाहन्छु।
तेरै भाइले भनेको, मैले भनेको छु, तेरै बुढाले स्वयं भेटाइरहेछ त। साले दुनियाँ दुःख गरेर देवरले मऱ्यो, इज्जत बालिरहेछ, हिँडिरहेछ, उसको पनि ठुलो कुरा हुँदैन। त्यसै भाइलाई मैले किन त्यत्रो दिदीलाई कुट्दाखेरि तैँले किन भेनालाई उयो गरिनस् भनेर भन्दाखेरि दुनियाँ भिडियो नाङ्गै भिडियो हालेर भनेको छ, स्वयं तेरो भाइले भनेको। भन्ने तेरो भाइले किन भनेन? भन्दिनँ। तेरो भाइलाई किन मैले तेरो भाइको
सकियो लु।
भयो भयो त।
रन्डी दुनियाँसँग
होइन, हामीले अहिले नराम्रो कुरा गरेको छैन।
चाहिँदैन, आमा चाहिँदैन भनेपछि
होइन, यहाँ त कुटाकुट गरेर छ नि त, फेरि यिनीहरूलाई चाहिँ ठेगाना लगाएर होइन, यहीँ कुटाकुट गर्छ नि बाहिर।
प्रहरीले छोड्यो, मरे मर भन्यो, प्रहरीले छोडेको कुरा। अब बहिनी अब एकैले गर्छ त के गर्छ? अनि प्रहरीले ल, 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 तिमीलाई छुँदैन।
त्यसरी भनेर हुँदैन, कागज गर्नुपर्छ।
कागज गरेर जानुपर्छ।
वडा कार्यालय
तिमीहरू तिमीहरूको लाज भइहाल्छ नि।
रन्डी भनेर कसले हालेको छु?
होइन,
मैले चिक्का कुच्का हालेको छु।
देख्छु।
मेरो खुसीले हिँडेको, म खुसीले हिँड्छु, म खुसीले बस्छु भन कि दुनियाँलाई तैँले गर्दा मैले गर्दा नभन कि तिमी यहाँ घोल्टेको पनि निस्केर जाऊ।
आफ्नै गल्ती छ अनि त्यहाँ
होइन, तिमी यस्तो नराम्रो गर्नु पनि पर्दैन। भोलि यहाँ खुसी मर्छ भने के गर्ने?
ल ल त अर्को सर कहाँ जानुभयो?
कागज चाहिँ बनाऊ न।
कस्तो बाबुआमासँग पनि बस्छ।
अरूमा
सबैको कागज
अचम्मै नगर है।
यहाँ बहिनी सुन्नु, यहाँ सुन्नु, तपाईँ मिलेर बस्ने भने हामी भिडियो राम्रो बनाइदिन्छौँ।
कसैले सुन्नु, तपाईँ अब बिहा त नभएपछि उसको श्रीमान पनि फरक कानुनमा।
मिलेर बस्ने बहिनी,
बच्चाको चाहिँ बिजोग पायो बास कुरा
यदि तपाईँ मिलेर बस्ने भए हामी भिडियो बनाइदिन्छौँ राम्रो।
म जाने, म मेरो बात छोडिदिनु, मलाई कागज सागज पनि केही चाहिँदैन, म हिँडेको।
ए मिल्दैन त।
कागज बिना त हिँड्न पाइन्छ?
पछि बुढो मऱ्यो भने तिमी पर्छौ फेरि।
बुढो मऱ्यो भने त
तिमी यहाँ अहिले त कुनैको सम्बन्धमा बसेको छैन भने
होइन दाजु, हामी के गरौँ भने नि यो बहिनीहरूलाई कागज बनाइदिउँ, भोलि के भयो भने
जानु मैले भन्दैछु।
ल ल अब कागज बनाउन चाहिँ
होइन, अध्यक्ष आउँछ नि, अध्यक्षले।
होइन, अध्यक्ष आइहाल्छ, अध्यक्ष।
कागज पठाइदिनु। यो नानी
हामी कागज बनाइसकेपछि नि, यहाँ सुन्नु बहिनी, हामी कागज बनाएपछि एउटा भिडियो बनाउँछौँ, किनकि तपाईँले छुटेको भनेर है। भोलि तपाईँ कहाँ के हो भने, के तल माथि हो भने यहाँ तपाईँको श्रीमानले तल केही नहोस् है।
म नानी पनि जिम्मा दिएर जान्छु, मलाई चाहिँदैन, म नानी पनि लिन्न, कोही पनि लिन्न।
अनि नानी त अनि
म चाहिँदैन, मलाई
अर्कोसँग बोलाउन त भइरहेछ नि, किन नानी चाहिन्छ, पोइ चाहिन्छ, आमा बाउ चाहिन्छ तिमीलाई।
होइन, म त कागज गरिदिएर जान्छु।
तिमीले पनि औरै गर्यौ, दुनियाँलाई मिडियामा देखाएर हरै गर्यौ होइन?
नजाने लु, म माइती पनि जान्छु। सबैले जिम्मा दिएर, यहीँ जिम्मा दिएर म आफै जान्छु। जहाँ जान्छु जान्छु म।
जिम्मा त किन दिनु पर्यो तिम्रो नानी?
एउटा प्रमाणको लागि सानो एउटा भिडियो क्लिप त्यतिकै राख सुभाष, एउटा भिडियो क्लिप राखिराख। म अब समाज केही होइन, म जान्छु भन्छ, अब के गर्नु त? अब यो मान्छेलाई रोकेर चाहिँ के गर्ने? अब प्रहरी
माइतीको पावामा चाहिँदैन?
चाहिँदैन।
अनि आफ्नो बुढो?
बुढो पनि चाहिँदैन, छोरो पनि चाहिँदैन।
अनि प्रेम गरेर विवाह गरेको होइन र?
हो, प्रेम गरेर।
अनि अब चाहिँदैन किन?
तपाईँहरू नबोल्ने, तँले चाहिँ कति देख्नु भएको छ? तँले भेटेको।
अनि तँले भेटेको छैन भने किन तपाईँले यस्तो चाहिँदैन?
बुढो किन चाहिँदैन?
यस्तो कुटोमा किन चाहिँदैन?
अब यहाँ मिडियाले पनि तपाईँको छलफल गर्छ।
अब यहाँ सामने बुवा हुन्थ्यो, बुबा चाहिएन अब?
चाहिएन।
चाहिँदैन?
छोरीले त चाहिँदैन भन्छ त बुबा।
छोरीले चाहिँदैन भन, आमालाई पनि पो बोल्न लाउनु पर्थ्यो। आमा अघि तँलाई हाल्छु भन्दै।
के भन्न चाहनुहुन्छ तपाईँ छोरीलाई?
छोरीलाई अब चाहिँदैन भन्छ।
चाहिँदैन भन्छ तपाईँलाई।
अब अब मिलेर बस्छ भनेको छ अहिलेसम्म त, मिलेर बस्छ भनेको छ।
मिलेर बस्छ भन्नुहुन्छ कि?
हेर्नु त आफ्नो बाबाले पनि कति राम्रो मिलेर बस्छ भनिराख्नु भएको छ।
जहिले पनि भनेको छ,
अबदेखि कुटपिट गर भने हामी छौँ बुवा आमा।
भयो भयो, मलाई यस्तो कुटपिट केही पनि चाहिँदैन। म नमिल्ने भएपछि नमिल्ने नमिल्ने, यो ठाउँै बस्दिनँ, म छोडेर हिँड्छु।
यो ठाउँै चाहिँदैन?
चाहिँदैन।
कहाँ जानुहुन्छ भन्नु त?
जान्छु म, जाँदा जान्छु, काम गरेर खान जान्छु।
अनि पछि दुःख पायो भने नि त पृथ्वी त गोलो छ।
दुःख पायो भने मै पाउँछु, कसैले पाउँदैन।
यति राम्रो माया गर्ने बुढो पाएको छौ।
उही माया गर्ने भए यसले कुट्थ्यो, मलाई सम्झाउन सक्थ्यो होला। हातै लाउनुपर्छ भनेर त केही छैन नि।
सर तपाईँ माया गर्नुहुन्न?
अनि के मुखले भन्छ माया गर्ने मान्छेले कसैले
तपाईँले अनि श्रीमतीले अति पिट्नु भयो रहेछ नि।
पिटेको छैन।
अनि त्यतिखेर चाहिँ किन नगएको त मिडियामा? यता ढोका थुनेर त राखेको हो?
ढोका थुनेर राखेको छैन। 3 दिनसम्म कसरी मैले ढोका थुनेर राख्नु भन्नु त?
त्यही जानु पनि नदिएको, म पुलिस चौकी जान्छु भन्दा
सबै यहाँ सबैले पल्लोपट्टि करामा बस्ने मान्छेहरू हुनुहुन्छ।
तपाईँहरू यहाँ सँगै बस्नुहोस्। राखेको थाहा छैन अब।
यिनीहरू कुटाकुट गर्थे, झगडा गर्थे?
कहिलेकाहीँ झगडा गर्थे, अब हामी त बस्दा
यो बहिनीलाई छोड्नु होइन, काम गरेको बहिनीको भनेर छोड्नु सक्नु। अब प्रहरीले त अब नसकेको अब के गर्नु?
अनि यत्रो सानो नानी पनि
म छोडिदिन्छु नि, मलाई चाहिँदैन कोही पनि भन्दै सकेन।
नानीको त माया लाग्छ होला नि त, बुढोको नलागे नि।
लागे पनि म छोडिदिन्छु।
लागे पनि छोडिदिने?
मैले लिएर कहाँ जानु? मैले बिजोग बनाउनु भन्दा पनि उसकै बाउको साथमा छोडिदियो भने छोडिदिएको छोडिदिन्छु।
अनि बाउले के घुँडा चुसाउनु?
जेसुकै चुसाओस्, त्यही घोडा चुसाउनको लागि त होला त मलाई।
दुधे बालक त छोड्न तिमीलाई पाप लाग्छ त बहिनी?
लाग्दैन मलाई।
मास्क किन लगाएको?
होइन, बाहिर निस्किन आँटेको।
होइन लाओस् मास्क त।
हामीले त्यो सानो भिडियो होइन, सुन्नु बहिनी, अब त्यो तपाईँ नबस्ने भयो होइन, यहाँनिर प्रमाण छ भिडियो होइन। अब तिमीले त राखेर के गर्छ? अब बुढीले अब बस्दिनँ भनेपछि के गर्ने?
यो कागज गर्ने
वडा वडा
अध्यक्षलाई।
अध्यक्षको नम्बर यहाँ छ मसँग।
छ? त्यहाँ फोन लगाऊ त। म पीडामा परेँ, यसो सानो सहयोग गर्नु पर्यो आज भन्नु त।
यो नम्बर चाहिँ फोन गर्नु।
ल ल फोन गर्नु, तपाईँले छोड्यो भने बस
तपाईँको जिन्दगी स्वतन्त्र रूप हुनु पर्यो होइन?
ठिक छ, उहाँले यहाँ होइन गाउँले केही नभन्नु, अब फोहोर पागल भइसकेको छ कसको मायामा होइन, छोडिदिनु अब।
तिमी अरूको मायामा परेको छौ भनेको छैन।
छैन, म कसैको माया पाएन।
कहाँ मायामा पर्छ त?
मायामा त परेकै होला,
उसको आफ्नो बुढो त चाहिँदैन, माया गरेर ल्याएको अर्को मायामा पर्छ कतै?
होइन मायामा परेकै होला।
होइन, कसले मोहनी लाएर मन बिगार्दै मोहनी लाग्यो कि बा कसले?
सोध्न म बच्चा छैन भनिरहेछ त,
कसले मन लाउँछ? मरेर त बोल्दैन म।
अरू कसैसँग बोल्दैन होइन? अनि त अहिले मोबाइल चेक गर्दा नि हुन्छ।
हुन्छ, मोबाइल भए पो चेक गर्नु।
ला कहाँ गयो त मोबाइल चाहिँ?
यो फोन नम्बर कसको छ हेर्नु।
बुढोले फुटाइदिए के त?
त्यो त खोजेर ल्याएको थियो, तर आज हामी खोज्दैनौँ।
बारम्बार कसले खोज्छ त? तपाईँले अब त खोज्दैन, मिडियाले खोज्छ न पुलिसले खोज्छ?
के भनेको छ पुलिसले त्यहाँ भएन
खोज्दैन,
यत्रो समाज हेरेर लाइन लागेर आएछन्, कसको लागि?
बोलाएर हामीलाई थानामा छोडिदिनु भनेको छ। अब त्यसै गर्छु भने त्यही गरिदिन्छ।
तिम्रो लागि आएको हो नि त।
मेरो लागि आएको, मेरो लागि मेरो बुढाको लागि आएको होला।
कहाँ बुढाको लागि? तिम्रो लागि आएको होइन? पुलिस कसको लागि आयो?
पुलिस मेरो लागि आएको।
अनि
अनि त्यत्रो गाडीमा तेल चढाएर आए यहाँ।
सरकारीको गाडीको तेल सकियो, हाम्रो करको पैसाको तेल खर्च गरेर यो प्रहरी आयो। अनि
म मिल्दिनँ, म मिल्दिनँ भनेपछि मिल्दैन। तपाईँ जबरजस्ती नगर्नु है, मैले भन्दै
होइन, जबरजस्ती त गरेको होइन कि, सम्झाउन त पाइयो नि।
सम्झाउनु पाइयो, पुलिस आयो त छोडेर गयो।
जबरजस्ती छैन, तिमी बस छुट, तिमी बसेर पनि हामीलाई फाइदा हुने होइन, तिमी छुटेर पनि हामीलाई फाइदा हुने होइन, फाइदा तिमीलाई नै हो।
छैन। ल म छोड्दिनँ नि त, अब यही परमा भिडियो प्रमाण भयो।
पछि दुःख पाउँछौ तिमीले भनेर मात्रै सम्झाएको, अहिले सानै छौ भनेर पछि दुःख पाउँछौ नि त फेरि।
होइन, दुःख पायो भने मै पाउँछु, मलाई चाहिँदैन कसैको सुख पनि चाहिँदैन, केही पनि चाहिँदैन। म भोजपुर जान्छु, मेरो काका काकी दिदीहरू फुपूहरू उहीँ गएर बस्छु म, अहिले नै हिँड्छु म।
अब के गर्नु,
अनि भाडा छ तपाईँसँग अहिले? कति छ?
मायाले संसार भन्दैन
हामीले त अघि तपाईँ हराएको भनेर चाहिँ भिडियो खिच्दै थियौँ, खिच्न आँटेको, फेरि एकचोटि घरमा पुगेर
खोइ हेरौँ त, हेरौँ त, छ पैसा? बहिनी भाडा छ?
छैन छैन,
अनि कसरी जानुहुन्छ भोजपुर त?
जसरी भए नि म गइहाल्छु नि जानु।
भाडै छैन अरे, कसरी जानुहुन्छ भोजपुर?
अनि पैसा छैन त
के छ हेरौँ त, कति छ?
छैन,
कागज मात्रै छ त, कागजमा चाहिँ के छ?
खै कागज मात्रै छ, छैन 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 छैन
5 रुपियाँ मात्रै छ त। छ 5 रुपियाँ
5 रुपियाँ भर्ती पुग्दैन नि।
छ त। अब अहिले चाहिँ श्रीमासँग माग्ने होला अब।
होइन, नखोलोस्।
होइन, म उसको केही चाहिँदैन क्या, म जस्तो आएको छु त्यस्तै पठाइदियोस्।
होइन, भाडा त खर्च त चाहियो होला नि, बाटो खर्च।
उसको इच्छा दियो भने दियोस् न, नदियोस् चाहिँदैन, म त हिँड्दै भए पनि जान्छु।
हिँड्दै जाने होइन? बुढोलाई अब छोड्दा अन्तिमचोटि त अब राम्रोसँग बोलेर बुढो खर्च दियो भन्छु होला।
होइन चाहिँदैन, उसको केही पनि चाहिँदैन मलाई।
अनि बच्चाको चाहिँ पटक्कै माया लाग्दैन है, बुढोको नलागे पनि तपाईँलाई?
बच्चाको माया लाग्छ लाग्दैन तपाईँलाई?
लाग्छ लाग्छ, आफ्नो बच्चाको जसो पनि माया लाग्छ।
अनि कसरी बच्चा छोडेर जानु त यति?
अब जान्छु नि त नि, मैले मेरो बच्चा लिएर गयो भने बिजोग हुन्छ बच्चाको।
ए तपाईँले लगेर जानु भने बिजोग हुन्छ बच्चाको?
कसरी बिजोग हुन्छ
हुन्छ, तर म काम गर्नु कि छोरोलाई हेरेर बस्नु?
बा? अर्कै जान आँटेको हो कि शङ्का लाग्यो त हामीलाई त,
अनि यहाँ आफ्नो श्रीमानले कति मजाले यहाँनिर तपाईँलाई राखेको छ, उहाँ काममा जानु
गए पनि जान्छु नि म अर्कैसँग।
अर्कैसँग पो जान आँटेको हो कि जस्तो चाहिँ शङ्का लाग्यो नानी छोड्ने भन्दा चाहिँ।
होइन, म कोहीसँग जान आँटेको पनि होइन।
नत्र दुधे बालक कोही आमाले पनि छोड्दैन। त्यो कुरा त
कि कसैले तपाईँलाई केही लालचमा फकाउँदैछ भने तपाईँले मलाई हामीलाई भन्नु त्यो मान्छेले।
पछि ठुलो भएर जिम्मा लाउनु अलग कुरा हो होइन?
छैन छैन, मलाई कसैले फकाएको नि, म केटाकेटी पनि होइन, म बुझ्ने मान्छे ठुलो भइसकेको हो। अरूलाई कसैले दोष दिने काम पनि नगर्नु। मलाई यो पहिला हिजो मेरो फुपूहरूलाई गएर कुटेर आएछ, म मेरो कारणले गर्दाखेरि
फुपूहरूलाई कुटेको
फुपूको छोराहरूलाई कुटेर आएको। अब म सक्दिनँ बस्नु, यसरी हो।
किन त अनि? फुपूहरू तिम्रो पक्षमा छै क्या?
छैन मेरो पक्षमा कोही पनि, मेरो आफन्त कोही पनि। खपरमा त्यही दुःख पाउनु लेखेको छ भने त्यो दुःखै पाएर बस्छु।
जे भए पनि सुन्नु होइन, यति कुरा चाहिँ सुन्नु, कागज चाहिँ।
दर्शकवृन्द, यतिखेर हामी मोरङ जिल्लाको केराबारी भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ यो ब्याकग्राउन्डको स्क्रिनमा हुनुहुन्छ उहाँको बुवा आमा जो चाहिँ विष्णु विक हुनुहुन्छ, सुभाष लिम्बू जो चाहिँ इन्टरकास्ट उहाँहरूको बिहे भएको थियो।
झगडा के भयो, मैले त झगडा नगर है भनेर पहिले पनि फोन गरेको हो होइन।
हजुर,
अब मिलाएर पनि राख्न खोजेकै हो। अनि त्यस पछाडि भएन, मैले ज्वाइँको पनि उमेर नबिगार्दै तँ पनि अर्कोसँग बोल्छस् भने बरु चौकीमा जाऊ, लिखित गर, दुईजना फुर्सद भएर आफू आफू गरी खाऊ भनेर पनि सम्झाएको। फेरि मिलेर बसेको थियो। अनि 3-4 दिन बसेपछि फेरि सट्टा आफै निक्लेर हिँड्यो।
के लाग्छ तपाईँको ज्वाइँ बदमास हो, त्यसरी तपाईँको छोरी चेली ल्याएर कुट्नु भएछ, कुटे त भनिसक्नुहुन्छ? यहीँ हुनुहुन्छ?
होइन, कुटे अब ज्वाइँ पनि बदमासी अब देखिएको थिएन, छोरीको पनि अब बदमासी त्यही अब अर्कोसँग बोलेको भन्ने कुरो ज्वाइँले पछाडि गएर भन्नुभयो होइन।
हजुर
अब मलाई त थाहा पनि थिएन होइन, अब बोलेको अब ज्वाइँले पनि नढाँटी भन्नु, बुवा यस्तो यस्तो भएर मैले कुटेको नरिसाउनु भनेर उहीँ ज्वाइँ छोरी नि गएर सम्झाएर अनि फेरि बेलुका तुरुन्तै यहीँ घरमै आएको, दुईजना आएको आउँदाखेरि होइन, आइवरी बसे, मिलेरै बसेको थिएँ।
हजुर,
पछि फेरि अनि सट्टा उठेर हिँडेछ 3 दिन पछाडि।
बच्चा चाहिँ नि अहिले रोइरहेको अवस्था छ होइन, तपाईँले चाहिँ अहिले बच्चालाई कसरी सम्हालिरहनु भएको?
मैले होइन, बुवा मम्मीले नै सम्हाल्नु भएको छ, सासू ससुराले नै।
हजुर,
मैले अहिलेसम्म सम्हालेको छैन।
अनि के हाल्नु मुखले भन्छ, माया गर्ने मान्छेले कसैले पनि हाल्नु
तपाईँले अनि श्रीमतीलाई अति पिट्नु भयो अरे त अनि?
अरू राखेर काज गरिदिनु भन्दैछ नि,
अनि आजभोलि त पिटेको छैन होला नि त बहिनी।
पिटेको छैन। म यहाँ अझै सुन्ला छ, देखाइदिनु पर्यो भने देखाइदिनु।
अहिले बस्दिनँ भन्दैछ भन्नु।
पिटेको छैन।
अनि त्यतिखेर चाहिँ किन नगएको त मिडियामा, यता प्रहरी प्रशासन?
उसले मलाई 3 दिनसम्म त ढोका थुनेर राख्यो भाग्छ भनेर।
कसरी मैले 3 दिनसम्म ढोका थुनेर यहाँ सोध्नु चाहिँ दिदीलाई 3 दिनसम्म राखेको भनेर।
ढोका राखेको?
त्यही भएर म
ढोका थुनेर चाहिँ राखेको हो?
ढोका थुनेर राखेको छैन। 3 दिनसम्म कसरी मैले ढोका थुनेर राख्नु त भन्नु त?
कहीँ जान पनि नदिएको, म पुलिस चौकी जान्छु भन्दा पनि पक्रेर लिएर राखेको त्यसले।
सबै यहाँ छ त पल्लोपट्टि।
मैले लिएर कहाँ जानु, मैले भिडियो बनाउनु उसकै बाउको साथमा छोड्ने भनेर छोडेको छ।
अनि बाउले के घुँडा चुसाउनु?
जेसुकै चुसाओस्, के घुँडा चुसाउनुको लागि त होला।
दुधे बालक त छोड्दा तिमीलाई पाप लाग्छ त बहिनी?
दर्शकवृन्द, यी हुन् विष्णु विक, जो सुभाष चेम्जोङ लिम्बूसँग अन्तर्जातीय उहाँहरूको विवाह भएको थियो। जब उहाँको बच्चा 18 महिनाको पुग्यो, दुधे बालक छोडेर उहाँ एकाएक फरार हुनुभएको थियो। त्यसपछि एक हप्तापछि उहाँ सम्पर्कमा आउनुभयो। फेरि पनि म चाहिँ यो घरमा बस्दिनँ, म बच्चा श्रीमान सबैलाई छोडेर जान्छु भन्नुभएको छ। दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? तपाईँको जिज्ञासा अनि तपाईँको सुन्दर प्रतिक्रिया भने दिन नभुल्नुहोला भन्दै यस कार्यक्रमको बसाइबाट यो भिडियोको एपिसोड पनि यति नै रहेको जानकारी गराउन चाहन्छु। धन्यवाद।